सम्पूर्णमा नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म सुगम थापा आज फेरि तपाईँहरूको अगाडि एउटा मजाको भिडियो लिएर आएको छु, जो चाहिँ आज हामी घर फ्यामिली र छोराको साथीहरू लिएर पिकनिक आएको छौँ। पिकनिक आज 1 जनवरी। सर्वप्रथम सबैलाई ह्याप्पी न्यु इयर है, सबैलाई ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना। र जो पिकनिक आएको छौँ हामी यहाँ, मेरो बुढिया, मेरो नानीहरू चाहिँ पहिला छ, तिनीहरू चाहिँ अलग्गै पकाउने अरे हो। अब आजकल अलिकति प्राइभेसी खोज्छ केटाकेटीले। हामी आएको छौँ काली खोला। यो काली खोलिया चाहिँ कहाँ छ भने, काली खोला चाहिँ एकदमै प्यारो गाउँ रामपुरिया बस्ती, फरेस्ट बस्तीको जङ्गलभित्र छ। हेर्नुहोस् त कति मजाको छ यो खोला, ओभरै दामी खोला छ, एकदम क्रिस्टल वाटर, भुइँसम्म देख्छ अब। र यहाँ चाहिँ हाम्रो अब पकाइ तोलाइ हुँदैछ। आज अलिक जाडो रहेछ यहाँ, सधैँ त मजाले घाम आउँथ्यो। र हामीले आइटमहरू चाहिँ ल्याएको छौँ यहाँनिर। के के छ भने हाम्रो यो सुकुटी छ गोरुको, र गोरुकै मासु पोलेर छ, जिरा पाउडर ल्याएको छु। र यहाँ चाहिँ छ हाम्रो कर्ची मर्ची र चिकन र कर्ची मर्ची। यहाँ तल चाहिँ मेरो छोराहरू छ। खोइ रस गाइज, खोइ हेलो गाइज भन्दैन नि त। ल तिमीहरूको 5 स्टार मिनी किचनमा के पाक्दैछ अहिले? ल ल ल ल ल, तिनीहरूले चाहिँ आफै पकाएर खाने अरे हो। र हाम्रो चाहिँ यति आइटम छ र अलिअलि पिउने कुराहरू छ। र यो जग्गाको भ्यू चाहिँ अब हेर्नु न कति मजाको छ नि हौ, पोस्टर जतिकै छ नि। र साथी हो, अब पकाइ तोलाइपट्टि लाग्छौँ। यहाँ मेरो बुढीले सुकुटी बनाउँदैछ। सुकुटी चाहिँ हाम्रो स्न्याक्सको लागि। र घाम आउनु थाल्यो, अब घाम आएको थिएन, अब चाहिँ घाम पनि आउनु थाल्यो। र तपाईँहरूले पनि आशा गर्छु कि एकदमै राम्रो न्यु इयर मनाउनु हुँदैछ होला है। कतिजना पिकनिक जानुभयो होला, कतिजना त आजकल त्यति पिकनिक जाँदैन। हामी पनि, म चाहिँ टाढो जाँदिनँ कहिले पनि लाइफमा। 1 जनवरी होस् चाहे 26 जनवरी होस्, पिकनिक चाहिँ म नजिकै आउँछु, किनभने मलाई टाढो जानु चाहिँ डर लाग्छ फ्यामिली लिएर हो। किनभने सिचुएसन ठिक हुँदैन, खाएको हुन्छ सबैले, मातेको हुन्छ हो। र घरकै नजिक त्यसरी खायो मजाले जङ्गलमा, त्यहाँबाट गयो। हुन त यसलाई वन भात पनि भन्छ, पहिला वन भातै हो यो। र मेरो छोराहरूको चाहिँ यहाँ हुँदैछ यी, यिनीहरूको बिहु, यार्पेल, आयुष, मेरो छोरा, मेरो बुढी चाहिँ ऊ म्युजिकपट्टि लाग्यो अब।
मालिक, गल्ती हो गई।
यिनीहरूको चिकन, यो चाहिँ यिनीहरूको चिकन।
सोध्दै मेरो बाउलाई, त्यो छोराले फोन गर्दै थियो।
यही चाहिँ हो काली खोला तपाईँको हो। यहाँ चाहिँ पहिला हामीले बर्खामा चाहिँ असला माछा पुरा पक्रिन्थ्यो, अहिले त छैन प्रायः जस्तो मान्छेले दबाई हालिदिएर के गरिदिएर सबै सकिसक्यो। अब राम्रो जग्गामा छ यो चाहिँ हो।
रिए किन्दै अब भाइ के गर्छस्? तेरो फोनभन्दा राम्रो फोन किन्दै अब।
र मेरो बुढी चाहिँ यहाँ धमाधम लागिरहेको छ, जाडो पनि भएछ। यहीँ सेकुवा र सुकुटी बसाल्दैछ, म चाहिँ यहाँ पकाउँदैछु। ऊ यहाँ अर्को पार्टी ऊ तलतिर पकाउँदैछ। र समय चाहिँ सायद 12:30 1 बजी होला। हामी यहाँबाट छिट्टै हिँड्छौँ, किनभने घरमा अलिक जनावरहरू छ, तिनीहरूलाई हेर्नुपर्छ। मजा आउँदैछ। र हाम्रो नानीहरूको चाहिँ खानासाना पनि पाकेर पनि खाँदो रहेछ। ओ भानिज कहाँ आएको?
यहाँ धो न त। धुनु पनि त्यता तल पुग्नु।
ओइ भाइ, त्यो हड्डीहरू सबै हाल।
सब सिसामा हाल्दे। यहाँको चाहिँ खाना पाकेर पनि खाँदैछ। हाम्रो चाहिँ अब यहाँ सुरु हुँदैछ। मेरो बुढीहरूलाई जाडो भएर टोपी लगाउनु भइसक्यो। अलिक जाडै छ अहिले आज। र अरू चाहिँ के भन्नु, अब खानासाना मजाले खाएर यहाँबाट हिँड्नुपर्छ। आजको नयाँ साल यतिकै मनियो यो जग्गामा। हो, हर साल हामी सायद पहिला त यतै आउँथ्यौँ, अस्तिको साल मात्रै आएन होला यता हामी। यो साल फेरि यतै आयौँ, मजा आउँछ यसो आएर घर परिवारसित बसेर पिकनिक खेलेर जानु। ल, यहाँ चाहिँ हामी बक्सहरू पनि लिएर आएको छौँ हो। यहाँ चाहिँ खाना पक्न आँटेको छ। मेरो बुढिया जाडोले कक्रिरहेछ र यहीँ राख्दैछ अहिले। र हाम्रो पनि खाना रेडी भयो, अब खान्छौँ खाना। यी यहाँ चाहिँ भात मेरो बुढीले पनि खाँदैछ, नानीहरूले त खाइसक्यो। अब हामी खाएर चाहिँ हामी यहाँबाट लाग्छौँ। मेरो चाहिँ खाना यहाँ छ है, बुढियाको यहाँ छ, मेरो बुढियाले खाँदैछ।
लुगा फेर भाइ।
भानिज चाहिँ भर्खर स्विमिङ गरेर निक्लेको। यस्तो चिसो पानीमा चाहिँ अब विन्टरको टाइममा चाहिँ काली खोलामा स्विमिङ गर्ने त मामुली होइन, हेभी नि। यहाँ चाहिँ खानासाना खाएर पनि अब यहाँनिर मस्ती गर्दैछ। भानिजको जुरो पलाएको पनि हुट, हार्ड लक हुन्छ नि यहाँ त अब यो चिसोको पानीले त। र साथी हो, खाना खान्छु, एकछिन राख्छु है त। र साथी हो, हामी चाहिँ अब लागेको सबै क्लोज गरेर नानीहरू चाहिँ हिँड्यो। हामी हिँड्ने बाटो चाहिँ यस्तो छ है अलिकति। मेरो बुढियालाई चाहिँ उकालो हिँड्नु साह्रो पर्दैछ। नानीहरू चाहिँ लाग्यो। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ।